कर्मचारी ल्याउन महानगरले सुरु गर्यो कार पुलिङ। युट्युबर पक्राउ प्रति जेनजी मुभमेन्टको आपत्ति, तत्काल रिहाईको माग। दक्षिणकालीमा भिडबाट कार खस्दा एकजनाको मृत्यु। इटा भट्टाको पर्खाल भत्किँदा एक मजदुरको मृत्यु। श्रम संस्कृति पार्टीको सदस्यता शुल्क 100 रुपैयाँ।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। इन्धन कटौतीपछि काठमाडौँ महानगरपालिकाले कार पुलिङ सुरु गरेको छ। एउटै क्षेत्रका कर्मचारीहरूले आलो पालो गरेर सवारी साधन चलाउन थालेका हुन्। उनीहरूले कार्यालय जाँदा आउँदा एउटै क्षेत्रका कर्मचारी साथीहरूलाई ल्याउने लैजाने गर्नुपर्नेछ। इन्धन अभावबाट सिर्जना भएको अवस्था र यसको दीर्घकालमा पर्न सक्ने नकारात्मक प्रभाव घटाउन यस्तो निर्णय गरिएको काठमाडौँ महानगरपालिकाका नगर प्रमुख सुनिता डंगोलले जानकारी दिइन्। विश्वभर इन्धनको अभाव छ। यस बेला पहिलाकै अवस्थामा सवारी साधन सञ्चालन गर्दा अत्यावश्यक काम र सेवाको लागि आवश्यक पर्ने इन्धन पनि नपाइने हुन सक्छ। यस्तो समस्या आउन नदिन इन्धनको प्रयोगलाई घटाउनुको विकल्प छैन। यसकारण इन्धनजन्य सम्भावित समस्या आउन नदिन कार पुलिङ कार्यक्रम कार्यान्वयनमा ल्याएका हौँ, डंगोलको भनाइ छ। महानगरपालिकाले 48औं कार्यपालिका बैठकबाट इन्धन कोटामा कटौती गरिसकेको छ। कार पुलिङ कार्यक्रममा बसोबास क्षेत्रका आधारमा एउटै ठाउँबाट आउने जाने अधिकारीहरूको समूह बनाइएको छ। यस समूहमा हुनेले आफूसँग भएको सवारी साधन आलो पालो सञ्चालन गरेर आफू नजिकका अधिकारीलाई पनि ल्याउने लाने गर्नुपर्छ। यसो गर्दा कार्यालयमा आउने जाने सवारी साधनको संख्या र इन्धनको प्रयोग घट्नेछ। जेनजी मुभमेन्ट नेपालले युट्युबर रोशन पोखरेललाई तत्काल रिहा गर्न माग गरेको छ। अभिव्यक्तिकै आधारमा पक्राउ गर्नु गलत र आपत्तिजनक भन्दै जेनजी मुभमेन्टले विज्ञप्ति मार्फत आपत्ति जनाएको छ। अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर, अधिनायकवादतर्फ नजाऊ भन्दै प्रवक्ता विजय शाहद्वारा जारी विज्ञप्तिमा भनिएको छ। अभिव्यक्ति स्वतन्त्रता प्रत्येक नागरिकको मौलिक अधिकार हो, जसको संरक्षण लोकतान्त्रिक व्यवस्थाको आधार हो। प्रधानमन्त्री स्वयंको विगतको अभिव्यक्ति स्मरण गराउँदै विज्ञप्तिमा विचार र अभिव्यक्तिका आधारमा नागरिकलाई अपराधीको रूपमा हेर्ने प्रविधिले लोकतन्त्रलाई कमजोर बनाउने ठहर गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह स्वयंले विगतमा सिंहदरबार जलाउने तत्कालीन प्रधानमन्त्रीलाई आतंककारीको संज्ञा दिएको भन्दै यदि बोलेको आधारमा कारवाही गर्ने हो भने बालेन शाहलाई किन पक्राउ नगर्ने भनी जेनजी मुभमेन्टले प्रश्न गरेको छ। प्रधानमन्त्री शाहलाई गालीगलोच गरेर कन्टेन्ट बनाएको भन्दै पाँचथरमा युट्युबर रोशन पोखरेललाई पक्राउ गरिएको छ। दक्षिणकाली नगरपालिका 9 रानीम डाँडामा भिडबाट कार खस्दा एकजनाको ज्यान गएको छ। हेटौडाबाट काठमाडौँतर्फ आउँदै गरेको BAB 5281 नम्बरको कार दुर्घटनामा परेको हो। दक्षिणकाली नगरपालिका 8 रानीम डाँडा केराबारी सितचोक नजिक सडकबाट कार करिब 700 मिटर खस्दा काठमाडौँ बस्ने 34 वर्षीय सुरज खड्काको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाग्रस्त कार निकाल्ने प्रयास भइरहेको प्रहरीले जानकारी दिए। तुलसीपुर उपमहानगरपालिका 16 जहदागाउँ स्थित इटा भट्टाको पर्खाल भत्किँदा आइतबार एकजना मजदुरको मृत्यु भएको छ। त्यसमा च्यापिएर अन्य एकजना पनि गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक रेशम बोहराका अनुसार स्थानीय सेवा इटा भट्टाको पर्खाल भत्किँदा त्यसमा च्यापिएर भारतको वराई जिल्लाका 30 वर्षीय तीर्थराम पासवानको मृत्यु भएको हो। पर्खालमा च्यापिएर सोही स्थानका 36 वर्षीय देशराज पासवान गम्भीर रूपमा घाइते भएका छन्। दाङका प्राथमिक उपचार गरेर उनलाई कोहलपुर शिक्षण अस्पताल पठाइएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफ्नो पार्टीको सदस्यता शुल्क 100 रुपियाँ भएको बताएका छन्। ललितपुरमा आयोजित पार्टीको भेलालाई सम्बोधन गर्दै निशुल्क दिँदा त्यसको महत्व कम हुने गरेकाले आफूहरूले शुल्क लिन थालेको बताए। उनले भने, श्रम संस्कृतिको सदस्यता 100 रुपियाँ तिरेर लिनुपर्छ। फ्रीमा आएको कुराको महत्व नहुने रहेछ। जीवनमा मूल्य र महत्वको फरक छुटाउन सक्नुपर्छ। सास फेर्न पैसा तिर्नु पर्दैन, तर सास फेर्न नपाउँदा 3-4 मिनटमै हाम्रो मृत्यु हुन्छ। त्यसैले सास महत्त्वपूर्ण छ। मूल्यको पछाडि दगुरेको मान्छे महत्त्वको पछाडि दगर्नुपर्छ।
तपाईको दाहिने हात काट्नुहोस्, कसैले 500 मा पनि किन्दैन, मूल्य त्यति नै हो, तर त्यो हात तपाईसँग भइन्जेल तपाई एउटा सफल मान्छे हुन सक्नुहुन्छ, त्यो चाहिँ महत्व हो। उनले देश बनाउने अभियान आफ्नो एक्लो नभएको बताए। आफ्नो अभियानमा रचनात्मक र सकारात्मक तरिकाले सबैजनाको सहयोग भइरहेको भन्दै सहभागी भइदिन जेनजी पुस्ताका युवाहरूलाई पनि आह्वान गरे। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।